नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुने उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर गोविन्द मान सिंह कार्की। उहाँ इतिहासका प्राध्यापक हुनुहुन्छ। त्रिचन्द्र बहुमुखी क्याम्पसमा इतिहास विभागका प्रमुख पनि हुनुहुन्छ, विभागीय प्रमुख। इतिहासको एउटा प्राध्यापक आज संयोगवश यस्तो परेछ, योगमाया अर्थात् समाज सुधारक यसरी बुझिन्छ। योगमायाको त्यो योगदान छायामा परेको महसुस गर्छन् कैयौँ योगमायालाई बुझ्ने, नजिकबाट बुझेका बुझकी मानिसहरू। उहाँले यस्तो कदम चाल्नु भएको रहेछ राणा शासनका विरुद्ध नेपाली जनलाई झकझक्याउने प्रयास स्वरूप। बडा आश्चर्य लाग्छ त्यसबेला, त्यसमा पनि महिला यो तहमा कदम चाल्न सक्षम हुन्छन्, त्यो बडा कठिन प्रयत्न उहाँको रहेछ। अर्थात् योगमाया समाज सुधारक उहाँले राणाहरूको अन्याय अत्याचारका विरुद्ध इतिहासमा आम मानिसलाई विद्रोहका लागि प्रयत्न गरेको र फलत 240 जना तत्कालीन अवस्थामा ती सारा उहाँका अनुयायीहरू यदि समाजमा यस्तै खालको व्यभिचार रहिरहने, अन्याय अत्याचार रहिरहने हो भने हामी 240 जना आगोमा होमिनेछौँ, अर्थात् अग्निदाह हामी गर्नेछौँ। त्यो प्रयत्न उहाँले गर्नुभएको रहेछ। आज इतिहासका प्राध्यापक त्यो सबै कुरा उहाँले बताउनु हुने नै छ, तथापि पृष्ठभूमिमा भन्दा फलत उहाँको नेतृत्वमा 68 जना व्यक्तिले अरुण नदीमा जलसमाधि लिएको, त्यसमा महिला, बालबालिका अनि ज्येष्ठ नागरिकहरू पनि सायद उहाँहरूले एकैचोटि अरुण नदीमा उस समय त्यस्तो इतिहास रहेछ। तर किन एउटा महिला त्यो समय त्यस्तो कालखण्डमा त्यो कदम उठाउन बाध्य भइन् होला? आज म उहाँसँग योगमाया, समाज सुधारक योगमाया र इतिहासका कैयौँ पाटाहरूलाई उहाँ मार्फत सम्बोधन गराउने, कैयौँ आम जिज्ञासाहरूलाई उहाँको नजरमा, उहाँको बुझाइमा के हो, कसरी बुझिनुपर्छ, के हाम्रा इतिहासकारहरू साँचो लेखिरहेका छन्, साँचो बोलिरहेका छन्, यी सहित तमाम विषय उठान गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद यहाँलाई।
अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने समाज सुधारक योगमायाकै विषयबाट म प्रारम्भ गर्दछु। मैले पृष्ठभूमिमा अलिकति बताएँ, उहाँको मसँग पुस्तक छ, योगमाया न्यौपाने हुनुहुँदो रहेछ, उहाँको संक्षिप्त जानकारी छ। अर्को लेखनाथ भण्डारीले जीवनी र मूल्याङ्कन योगमायाकै बारेमा सङ्कलन विभिन्न प्रबुद्ध नागरिकहरूले लेखेको, उहाँलाई बुझेका मानिसहरूको सङ्कलन छ यो। र अर्को चाहिँ मेरा सामुन्ने छ, तपाईँ स्वयंले लेख्नुभएको समाज सुधारक योगमाया। मैले पृष्ठभूमिमा त बताएँ, यसकारण बताएँ, म तपाईँकै पुस्तकलाई अध्ययन गरेर मैले केही कुरा बताएँ। 240 जना आगो दन्दन बलिरहेको त्यो खलियामा उहाँसहित 240 जनाले अग्निदाह गर्ने त्यो प्रयत्न गर्नुभएको रहेछ। अन्ततोगत्वा 68 जनाले उहाँको नेतृत्वमा अरुण नदीमा जल समाधि अर्थात् हेलिएर उहाँहरूले जीवन परित्याग गर्नु। यो योगमाया वास्तवमा हो को, उहाँ के चाहनुहुन्थ्यो र यो तहको त्यो बेला यत्रो कठोर कदम चाल्ने ठाउँमा पुग्नुभयो? सुनाउन कृपया, यो आम दर्शकका लागि पनि यो चासोको विषय, हामी जस्तो अलिकति बुझ्न चाहना राख्ने, बुझ्ने चाहना राख्नेहरूका लागि पनि यो बडा महत्त्वपूर्ण विषय छ। कृपया।
अब यसको सुरुवात कसरी गरौँ भन्दाखेरि योगमाया को थिइन्, कसरी चाहिँ पब्लिकको जानकारीमा उनको नाम आयो। आज योगमायालाई हामीले निकै श्रद्धा र सम्मानका साथ हेर्छौँ। गभर्मेन्टले पनि धेरै कुराहरूमा योगमायाको नाम जोडेर विश्वविद्यालय खोल्ने कुराहरू गरिरहेछ। योगमाया राष्ट्रिय पुरस्कार पोहोर सालबाट दिन थाल्यो, यसपालि त्यो मैले प्राप्त गरेको छु। यस्तै कन्टिन्यू भइरहेको छ। धेरै निजी क्षेत्रका संस्थाहरूले पनि संस्था स्थापना गरेर पनि योगमाया सम्बन्धी गतिविधि गर्दै रहेका छन्। योगमाया प्रतिष्ठान स्थापना भएको छ। अब सबभन्दा पहिलो कुरो हामीले के बुझ्नु पर्यो भन्दाखेरि योगमाया को थिइन् भन्ने कुराको जानकारी त मलाई पनि कतिखेरसम्म थिएन भन्दाखेरि 60 साल 65 सालसम्म थिएन। म युनिभर्सिटीमा योगमाया मतलब इतिहासको प्राध्यापक भएको हुनाले इतिहाससँग सम्बन्धित विभिन्न घटनाहरूमा म चासो रुचि राख्ने मान्छे त मलाई कतिखेर यो विषयमा जानकारी भयो त भन्नुहुन्छ भने जब एकजना मान्छे माइकल हट भन्ने बेलायती स्कलर को बारेमा नागरिक पत्रिकामा एउटा लेख छापिएको थियो। त्यहाँ के लेखेको थियो त भन्दाखेरि भोजपुरमा जन्मिएकी मजुवा बेसी सिम्लेमा जन्मिएकी योगमायाले विभिन्न घटनाहरूमा आफूलाई संलग्न गराइन् र जलसमाधिमा उनी 68 जना आफूसहित 68 जना चाहिँ हेलिएर चाहिँ उनको देहान्त भयो भन्ने लेखिएको रहेछ। त्यो रिसर्च गर्ने काम चाहिँ बेलायतका स्कलर माइकल हट, जसले नेपालको बारेमा धेरै रिसर्च गरेका छन्, उनले त्यो गरेका छन् भनेर उनको फोटोसहित राखिएको रहेछ। म नागरिक पत्रिका हेर्दै थिएँ, ओहो मेरो घर छेउको विषयमा सात समुद्र पारीको मान्छेले यस्तो यस्तो कुरा लेखिरहेछ, शोध गरिरहेछ, म आफ्नै घर छेउको बारेमा के अनभिज्ञ छु, मलाई केही जानकारी छैन। त्यही पत्रिका लिएर म घुम्न थालेँ, दिनभरि घुमेँ र अल्टिमेटली मैले केही सामग्री प्राप्त गरेँ योगमाया सम्बन्धी। मेरो योगमायाको सुरुवात भनेको त्यसरी भएको छ। त्यो स्पेसल्ली त्यो पत्रिकाले मलाई त्यसमा इन्सपायर गर्यो कि म त्यसमा लागेँ। गर्दै जाँदा मैले यही किताब मैले देखाइसक्नुभयो, त्यो किताब आयो। अब यसलाई म कसरी जान्छु त भन्दाखेरि योगमाया सम्बन्धी जति पनि सामग्रीहरू अहिले हामीसँग छन् ती सबै सामग्रीहरूले योगमायाका विभिन्न गतिविधिको बारेमा कहीँ न कहीँ कुनै न कुनै रूपमा जानकारी दिन्छन्। पहिलो पटक योगमाया कस्ती थिइन् त अरू भन्नुहुन्छ भने त्यो तपस्या गरिसकेपछि अहिले पछि त्यो पृष्ठभूमिमा जाउँला, यो कसरी योगमायालाई चाहिँ चर्चामा ल्याइयो भन्ने सन्दर्भमा गर्दैछु किताबमा, पुस्तकमा। त सर्र कविता भन्ने फरर उनी पढ्ने लेख्ने जान्ने मान्छे होइनन्, एकदम कम्प्लिट निरक्षर, तर नसक्ने, लेख्न पनि नसक्ने, तर योगमायाका भक्तहरू यस्ता यस्ता थिए कि विद्वान विद्वान पण्डितहरू, प्रेमनारायण पण्डित भण्डारी भन्ने मान्छे थिए होइन।
पुरै निरक्षर, पढ्न पनि नसक्ने, लेख्न पनि नसक्ने, तर
अब तिनी चाहिँ कस्ता भन्दा बनारस के अरे चाहिँ इन्डियाबाट आसामबाट बोलाएर ल्याएको नेपालका मा चाहिँ उनले चाहिँ अब योगमायालाई मद्दत गर्ने पुराणहरू धर्म धार्मिक गतिविधिहरूमा उनले आफूलाई सक्रिय गराए योगमायाको निर्देशनमा। उनी काठमाडौँ आए।
प्रेम भण्डारीले
उनी नै त्यस्ता मान्छे थिए जसले योगमायालाई राजधानीमा राणा शासकहरूसँग जोड्यो। उनले सत्यार्थ स्वर्गारमा, उनी पनि कवि थिए प्रेमनारायण। काठमाडौँमा कवि प्रसाद, छवि प्रसाद गौतमहरू थिए है, पण्डित यज्ञनी, ठुल्ठुला विद्वान पण्डितहरू पनि उनको पछाडि लागे काठमाडौँमा। रघुनाथ तिवारी भन्ने लोचननिधि तिवारी सायद नाम सुन्नुभएको, रेडियोमा पनि काम गर्थे। लोचननिधि तिवारी, रघुनाथ तिवारी पनि योगमायाका भक्त थिए, काठमाडौँका मान्छेहरू। र काठमाडौँबाट पूर्वका यस्ता विशिष्ट मान्छेहरूको उनलाई मद्दत भएको हुनाले र भोजपुरै पनि उनी बसेको ठाउँमा पनि डम्बरबहादुर बस्नेत भन्ने एकजना मान्छे थिए जसले होइन त्यो अर्को त्योभन्दा अगाडिका, र उनी त योगमायाको परम भक्त थिए।
जो पञ्चायतकालमा ती अर्कै हो।
र पुस्तकमा सबभन्दा पहिले योगमायालाई प्रस्तुत गर्ने मान्छे तिनै थिए डम्बरबहादुर बस्नेत। पहिलो मान्छे थिए प्रेमनारायण भण्डारी, जसले योगमायाकी छोरी नयनकलाले चाहिँ 8 वर्षमा योगमायाका कविता सर्र आँसु कवि जस्तो गरेर प्रस्फुटित भएको सुनिन् र 14 वर्षको उमेरमा चाहिँ प्रेमनारायण भण्डारीले टिपाइन् तिनले, छोरीले, आमाले होइन, आमाले भनेको छोरीले सुनिन्। छोरीले केही वर्ष पछाडि चाहिँ त्यो टिपोट गराइन् योगमायाका भक्त प्रेमनारायण भण्डारीले। टिपोट गरिसकेपछि त्यसलाई त्यो डकुमेन्टलाई, टिपोट गरिएको डकुमेन्टलाई पहिलो पटक 98 सालमा त योगमायाहरू गइहाल्नुभयो र पछि 14 सालमा योगमायाका भक्त जो जीवित थिए त्यो जलसमाधिमा गएनन् भक्त भएर पनि डम्बरबहादुर बस्नेत भन्ने मान्छे उनले इन्डिया गएर, भारतमा गएर त्यो कविता जुन प्रेमनारायण भण्डारीले टिपोट गरेर राखेको थियो डकुमेन्ट, त्यसलाई पब्लिस गराए पहिलो पटक 2014 सालमा। डरलाग्दो कविता सर्वार्थ योगवाणी है, 14 सालमा 234 श्लोकको कविता छ।
14 सालमा, विक्रम सम्वत 2014 सालमा त्यो कविताले मूलत के बोलेको छ, मूलत आशय मेरो भनाइ त्यो
अब त्यो कवितामा अहिले म त्यो कविताका दुई चार, अब हामीसँग समय रहेछ, दुई चारवटा कविताको हरफहरू पनि म बताउँछु। अत्यन्तै विद्रोह, टोटल चेन्ज। जङ्गबहादुरको समयमा 1925 सालमा जन्मिएकी रहेछिन् योगमाया। 1998 साल आषाढ 22 गते उनी अरुणमा आफ्ना 67 जना सहित चाहिँ जलसमाधि लिए। त अब हामीले यो पिरियडको अध्ययन गर्ने सन्दर्भमा त्यसपछि 14 साल पछाडि 2020 साललाई हामीले सम्झिनुपर्छ। जनकलाल शर्मा, जसले जोसमणि सन्त परम्परा सम्बन्धी किताब लेख्नुभयो र त्यसमा योगमायाको परिचयात्मक एउटा लेख पनि रहेको छ। योगमाया सम्बन्धी पुरानो इन्फर्मेसन दिने यो डकुमेन्ट हो। अब त्यस पछाडि आएर ज्ञानमणि नेपाल भर्खरै बित्नुभयो, इतिहासविद भोजपुरकै हुनुहुन्छ उहाँ, र उहाँले 2040 सालमा नेपाल निरुक्त भन्ने कृति लेख्नुभयो। 2055 साल नेपाल निरूपण भन्ने कृति आयो। यसमा दुईजना महत्त्वपूर्ण मान्छेको बारेमा चर्चा गरियो, योगमाया र प्रेमनाथ भण्डारी। योगमाया र योगमायाका भक्त के कस्ता थिए त प्रेमनाथ भण्डारी, को थिइन् योगमाया, राम्रो इन्फर्मेसन दिने खालको, त्यो जानकारी दिने खालको चाहिँ डकुमेन्ट थियो है। र त्यो चिजले पनि हामीलाई मद्दत गर्यो। अब पछिल्लो समयमा आएर भोजपुर र सङ्खुवासभाका धेरै रिसर्चरहरूले 40 सालमा उत्तम पन्त भन्ने मान्छे अहिले पनि हुनुहुन्छ, उहाँले पनि खोज गरेर किताबहरू निकाल्नु भएको छ सम्बन्धी।
योगमाया सम्बन्धी,
उहाँ पश्चिमतिरको मान्छे हो, स्याङ्जा गुल्मीतिरको मान्छे हो, तर भोजपुर पुगेर उहाँले यो विषयमा खोज गर्नुभयो। र यो भन्नुभन्दा अगाडि एकजना मान्छेको नाम हामीले सम्झिनुपर्छ, विदेशी बारबारा निब्री अजिज, समाजशास्त्री, अमेरिकी, न्युयोर्कमा जो बस्नुहुन्छ।
जस्तै
अहिले उहाँ झन्डै झन्डै 80को हाराहारीमा हुनुहुन्छ, 75 क्रस गरिसक्नुभयो होला, तर उहाँ नेपाल रेगुलर आइरहनुहुन्छ है, भ्रमणको क्रममा हुनुहुन्छ, समाजशास्त्री हुनुहुन्छ। उहाँ एकचोटि भोजपुर पुग्नुभयो। भोजपुर गएर मजुवा बेसी जहाँ चाहिँ योगमायाले जलसमाधि लिनुभएको थियो, जहाँ तपस्यामा बस्नुभएको थियो, त्यो ठाउँमा उहाँ जहाँ पुग्नुभएछ। घुम्दै जाँदाखेरि नेपाली जातिहरूको अध्ययन गर्ने ठाउँ सन्दर्भमा उहाँ मजुवा बेसीको एउटा कोठामा, एउटा घरमा बस्नुभयो। रातभरि कतै अनौठो किसिमको गीत गुन्जिरहेको थियो। बारबार निब्री अजिज जो नेपाली बोल्न जान्नुहुन्न, इङ्ग्लिस मात्रै बोल्नुहुन्छ, उहाँसँग रेगुलर नियमित भेट हुन्छ, कुरा हामीले गरेका छौँ रिसर्चकै सन्दर्भमा।
नेपाली पनि बोल्नुहुन्छ,
बोल्नुहुन्न उहाँ, नेपाली बोल्नुहुन्न, अङ्ग्रेजीमै कुरा गर्ने हो। अनि उहाँ सुन्नुभएछ अचम्मको के हो, अर्कै स्वाद, अर्कै टेस्ट, गीत गुन्जिरहेको छ। त्यो गीत त वास्तवमा के रहेछ? भोलिपल्ट उहाँले बुझ्नु, उहाँका सहयोगीहरूसँग भन्नुभयो, नेपाली भाषीहरूलाई सँग बुझ्नुभयो के हो यो कुरा भन्दाखेरि यो त योगमाया भन्ने एकजना हुनुहुन्थ्यो सन्त, र उहाँले चाहिँ आँसु कविको रूपमा चाहिँ प्रस्तुत गर्नुहुन्थ्यो, कविता फरर आउँथ्यो। त्यही कवितालाई उहाँका शिष्यहरूले टिपे, सुन्दै लेखेर होइन, भनेको सुनेको भरमा उहाँका शिष्यहरूले टिपे, शिष्यका छोराछोरीले त्यो कुरा कन्टिन्यू गरे, छोराछोरीले अहिले नाति नातिनासम्म पनि त्यो चिज कण्ठ हर्र सुनिरहँ जस्तो शक्तिशाली कविता।
कण्ठ समा।
अनि त्यो सुनेपछि ओहो यो त अचम्मको चिज रहेछ।
त्यो मजुवा बेसी क्षेत्रमा मात्रै कि भोजपुरमा धेरै ठाउँमा त्यस्तो, अथवा सङ्खुवासभा भोजपुर त्यतातर्फ यो प्रख्यात छ?
धेरै ठाउँमा बारबारा निब्री अजितले भनेको मैले भनिसकेँ, काठमाडौँका कवि प्रसाद गौतम, छवि प्रसाद गौतम, रघुनाथ तिवारी जो त अरुण हाम फालेर बितेका छन्, दिल्ली बजारका मान्छे, लोचननिधि तिवारी जस्ता काठमाडौँका दादा दादा स्कलरहरू, विद्वान पण्डितहरू पनि योगमायाका भक्त थिए भने के भनिन्छ भन्दा करिब करिब 2000 मान्छेहरू चाहिँ बारबार निब्री अजितले 2000 मान्छेहरू चाहिँ काठमाडौँभन्दा पूर्वका फलोवर्स थिए भनेर भनिएको छ। र सिक्किम दार्जिलिङसम्म पनि उनको त्यो प्रभाव थियो र भोजपुरमा त हुने भयो, सङ्खुवासभा, धनकुटा, भोजपुर यो वरिपरि एरिया त खोटाङतिर त उनको प्रभाव हुने नै भयो। त यसरी चाहिँ उनले चाहिँ के गरे त भन्दाखेरि आफ्ना विचारहरू त्यो कविता मार्फत प्रस्तुत गरेको हुनाले अब अनि बारबार निब्री अजिज काठमाडौँ आइन्, यिनै उत्तम पन्तसँग भेट पनि भयो। त्यसपछि पारिजातसँग, साहित्यकार पारिजातसँग उनले भेट गरे। अनि गरिसकेपछि अब महिलाको एउटा कवित्व प्रतिभा भएको महिला साहित्यकारसँग भेट गर्ने, सम्पर्क गर्ने के हो त यस्तो भन्ने किसिमले उनले त्यो खोजी गर्न थालिन् र उनले किताबहरू निकाल्न थालिन्। त यसरी बाहिरबाट हामीले हाम्रो, मैले भनिसकेँ, फेरि माइकल हटले पनि यसबारे खोज गर्दै रहेछन् बेलायतका, अमेरिकी र ऊ। अनि यो गरिसकेपछि म पनि इन्सपायर्ड भएँ। अनि अलिअलि किताबहरू पनि आइसकेका रहेछ, योगमायाका भक्तहरूले पनि किताबहरू लेख्न थालिसकेका रहेछ। र जतिखेर म लागेको थिएँ यो काममा। अनि मैले एकजना योगमायाका भक्त इटलीमा हुनुहुन्थ्यो, उहाँसँग अहिले भेटेँ,
इटलीमा, इटहरीमा
इटलीमा। अनि भेटेँ। भेट्दाखेरि उहाँले मलाई भन्नु, तपाईँ यो काम गर्न सक्नुहुन्छ? किन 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 म सक्दिनँ यो काम म गर्दा किन सक्दिनँ, तपाईँले किन म के कमजोरी देख्नुभयो भन्दाखेरि योगमायालाई त राम्रो मान्दैन नि त कतिपय मान्छेहरूले, गाली गलु गर्छन्, उखरमौली नराम्रो के नेगेटिभली इन्टरप्रेट पनि गर्छन् होइन, नखरमौली यस्तो नराम्रो शब्दले पनि गर्छन्, व्याख्या गर्छन्। त यो चिजमा तपाईँ गर्न सक्नु पछि त तपाईँलाई पनि नराम्रो आरोप आउँछ। अनि मैले भने दाइ म यो चिजमा म अब डिभोटेड भएर लागेको छु, नेपाली मात्र होइन विदेशीहरू पनि विद्वानहरूले पनि यसमा कलम चलाइसकेको अवस्था छ, म डराउँदिनँ, म यसमा लाग्छु भनेर त्यसमा लाग्यो, उजागर गर्नु।
इतिहासलाई उजागर गर्नुपर्छ।
अब त्यो चिज भइसकेपछि अल्टिमेटली अनि अब खोज अनुसन्धान गरियो। अब त्यतिखेरसम्म कस्तो थियो त भन्नुहुन्छ भने योगमायाको धेरै कुरामा कन्फ्युजन क्या के हो भन्ने कुरा नै हामीलाई त, जस्तो त्यो बेलामा तपाईँलाई एउटा टिकट प्रकाशनको कुरा आयो। योगमाया प्रतिष्ठान मोहन बस्नेत भन्ने एकजना मान्छे धेरै काम गरिसक्नु भएको छ उहाँले, गौणेनी जहाँ चाहिँ योगमायाले तपस्या गर्नुभएको थियो त्यो ठाउँमा, र उहाँको सहयोगमा हामीले चाहिँ टिकट योगमायाको नाममा टिकट छपाउने प्रयास गऱ्यौँ सञ्चार विभाग मार्फत, सूचना विभाग मार्फत है। अनि गर्दाखेरि त्यहाँनिर केही साथीहरूले चाहिँ योगमायाको जन्म 1924 भनेर भने, र म चाहिँ इतिहासमा खोज अनुसन्धानबाट चाहिँ 1925 प्रमाणित भएको छ भनेर मैले गरेँ। र अल्टिमेटली ती साथीहरूले अब टिकटमा 1924 छपाइदिनु भयो। अब त्यसमा धेरै विवाद पनि गरेन, अहिले सबै साथीहरू चाहिँ 1925मा सहमत हुनुभयो। र अहिले पर्यटन मन्त्रालयले जुन मलाई सम्मान गरेको छ त्यसमा चाहिँ 1900 सच्याएर 1925 भनेको छ।
सच्याए 1925मा उहाँको जन्म
अनि अर्को त्यसभन्दा अगाडि के लेखिएको थियो त भन्नुहोस् भने योगमायाको विवाह 7 वर्षको उमेरमा चाहिँ भोजपुरकै धोद्ले खानीमा एकजना समथिङ कोइराला, कसै अलिकति गलत नामसँग चाहिँ कोही कोइरालासँग बिहा भयो भन्ने खालको कुरा चाहिँ त्यहाँ लेखिएको थियो, पहिलो विवाह भनेर भनेको थियो।
कोसँग भयो? पहिलो विवाह
अब पछि गएर के भयो त भन्नुहुन्छ भने हामीले त्यही ठाउँमा गयौँ त्यो बुझ्नको लागि। लोग्ने श्रीमानको निधन भइसकेपछि योगमाया चाहिँ घर छोडेर हिँडिन् भन्ने कुरा थियो। त्यो चिज मैले पनि लेखेँ, यही किताबमा मैले लेखेँ पहिलो संस्करणमा।
यथार्थै त्यही रहेछ कि होइन रहेछ?
होइन होइन, दोस्रो पटकमा हामी फेरि त्यो त्यही ठाउँमा, अब यो बुझ्नुपर्ने भयो, यो त कन्फ्युजन भयो भने त्यही ठाउँमा हामी गयौँ, धोल्ले खानी न्यौपानेकी छोरी योगमाया न्यौपाने, भोजपुर, श्रीलाल न्यौपाने चन्द्रकला न्यौपानेकी छोरी, भोजपुरको सिमलेमा उनी जन्मेकी छिन्।
के रहेछ? उनी न्यौपानेकी छोरी योगमाया, भोजपुर छोरी।
7 वर्षको उमेरमा उनको बिहा भयो र बिहा हुँदाखेरि चाहिँ भोजपुरको धोद्ले खानी भन्ने त्यहाँ हामी बाइक लिएर गएको छौँ, डरलाग्दो एकदम अप्ठ्यारो ठाउँमा अलिकति टाढा हामी गयौँ। त्यहाँ गएर बुझ्दाखेरि त योगमायाका अर्को के अरे चाहिँ पतितिरका पनातीहरू हुनुहुँदो रहेछ। अनि उहाँहरूले मलाई क्वेसन गर्नु उल्टै, तपाईँले के लेख्नु भएको, योगमायाका पतिको नाम पनि उल्टो लेखिदिनु भयो, हाम्रा बुढो हजुरबा भनेको त ईश्वर पाध्या कोइराला हो, अर्कै नाम तपाईँले लेखिदिनु भयो, कोइरालै हो, नाम फरक छ तपाईँले।
कोइराला त कोइरालै रहेछ।
अर्को कुरो तपाईँले उहाँ मरेपछि योगमाया हिँडेको भनिदिनु भयो, हामी पनाती कहाँबाट आयौँ त हाम्रा बुढो हजुरबा मरेको भएदेखि कस्तो भएको रहेछ अर्कोतिरबाट भएन।
त जाए जन्म अर्कोतिर, उहाँबाट भएन,
अब उहाँ चाहिँ केही समय त्यहाँ बस्नुभयो होइन, केही समय बस्नुभयो, 3-4 वर्ष बस्नुभयो। अब त्यहाँ चाहिँ अब त्यो बेलाको समयमा अब सासू बुहारीको टसल, नन्द भाउजूको टसल, यी थुप्रै कुराहरू छन् त्यहाँ।
कर्कर झगडा।
त्यो भइसकेपछि त्यो इरिटेसन भएर चाहिँ यो घर छोडेर हिँडेको,
उहाँ कहाँ जानु, कता जानुभयो त्यसपछि?
माइत जानुभयो, माइत जानुभयो।
माइत।
अब त्यहाँ गइसकेपछि हामीले के कुरा बुझ्यौँ त भन्दाखेरि योगमायाको पतिको निधन नभइकन योगमायाले आफ्ना पतिलाई छोडेर चाहिँ त्याग गरेर चाहिँ घर परिवार त्याग गरेर चाहिँ गएको अवस्था रहेछ भन्ने कुरो प्रमाणित भयो। र योगमायाका पति ईश्वर पाध्या कोइरालाले दुईटा श्रीमतीहरू अरू थप बिहा गरेर ल्याएको अवस्था रहेछ र तिनैका सन्तानहरू चाहिँ अहिले त्यहाँभित्र बस्दा रहेछ।
योगमाया सहित तिनवटी
हो, तिनवटी भयो। अब त्यहाँ गइसकेपछि माइततिर हिँड्न लाग्यौँ। अब इतिहास सुरु हुन्छ, रिसर्चको कुराहरू हामीले गऱ्यौँ। अब माइततिर हिँड्न लाग्यौँ। माइतमा त्यो बेलाको समय मैले के भन्दैछु भन्दाखेरि 1925 भनेको जङ्गबहादुरको समय हो। कस्तो थियो होला त्यो समय? जङ्गबहादुरको समयका घटनाहरू हामी कुरा गर्दैछौँ, रणधीर सिंहका समयका कुरा गर्दैछौँ हामी। घर गइन्, घर गइसकेपछि त किन आइस? निसन्देह परिवारका सदस्यले सोध्ने नै भए। एउटा छोरी आफ्नो ज्वाइँलाई दिइसके, घर परिवार उसको भइसकेको छ, अनि घर छोडेर माइततिर आएको अवस्था, यो त वास्तवमा दुःखद विषय थियो। नानी त फर्केर जा, हामी तँलाई पुर्याइदिन्छौँ, जोडबल गरे, स्वाभाविक हो त्यो।
जोडबल गरे बुवा आमाले।
तर उनी मानिनन्, म अब कुनै पनि परिस्थितिमा जान्न, जाँदै जान्न भनिसकेपछि घरमा माइती घरमा समेत उनले बस्ने अनुमति पाइन्। नपाएपछि अब एकजना मान्छे
घरबाट विद्रोह गरिन्, माइतबाट पनि विद्रोह गर्ने स्थिति बन्यो।
माइतमा स्थिति आयो, किन माइतमा त राख्ने अवस्थै रहेन। मातापिताले त अब त जान्नुहोस् भने आएकी अब गाउँमा पनि अब नराम्रो किसिमको एकदमै नेगेटिभ।
लोग्ने छोडेर आए कि नराम्रो भन्छन्, लोग्ने छोडेर आए कि भन्छन्,
त्यो बेलाको अहिले त गाह्रो छ भने 150 वर्ष अगाडि 1.75 त्यो भइसकेपछि उनी चाहिँ एउटा त्यो नाम पत्ता लाग्न सकेको छ, कणेल थरको एकजना गाउँको मान्छे रहेछन्।
हेला गरे,
अनि उनीसँग चाहिँ उनी आसाम जाने भएन, अब मलाई पनि लानु, मलाई घर परिवार गाउँमा मलाई राम्रो भनिरहेका छैनन्, म यहाँ बस्न चाहन्न, मलाई लिएर जानु भनेर उनले भने। लु ठिक छ नि त जाउ हिँड भनेर उनलाई लिएर गयो। पछि उहाँ गइसकेपछि कणेलसँग उनको बिहा नै भएछ। त्यो जसले लग्यो त्यो मान्छे उही बिहा भयो र बाटुली भन्ने एउटा छोरी जन्मेकी थिइन् र केही समयमा कणेलको निधन भयो।
त्यसैसँग विवाह, कणेलबाट
निधन भइसकेपछि त्यहाँ आसामको फुलबारीमा अर्का डोटेल थरका, नाम पत्ता लाग्न सकेका छैन, डोटेल थरका एकजना व्यक्तिसँग फेरि उनले अर्को नयाँ बिहा गरे, तेस्रो विवाह गरे।
तेस्रो विवाह,
र तेस्रो विवाह गरेको पतिबाट 1966 सालमा नयनकला भन्ने एउटा छोरी आइन्, जन्मिन्।
कणेलबाट एउटा, डोटेलबाट एउटा।
एउटा बाटुली भन्ने छोरी चाहिँ अब इन्डियामै ती बसिन् होइन। त्यो नयनकला भन्ने छोरी होइन, ती गइसके, बाटुली त खतम भइगयो नि, त्यो जब धेरै पुरानो कुरा हो, 150 वर्ष अगाडिभन्दा अगाडि कुरा हो, 1966।
उनी अहिले पनि जीवित छन् भन्ने देखिन्छ। बाटुली उनका सन्तान त कोही होला, ए कोही पनि छैन।
छैन छैन, त्यो छैन छैन। अब त्यहाँ अब डोटेलसँग त्यहाँ बिहा गरेर बस्दै गरेको अवस्थामा यिनीहरू पुराण सुन्न जाँदो रहेछन्। आसाममा पुराण हुन्थ्यो नेपालीहरूको बस्तीमा। अनि पुराण हुँदाखेरि एउटा महिलाले आफ्नो पति त्यागेर अर्को पतिसँग जाने र एउटा पतिले चाहिँ अर्को कसैको पत्नी चाहिँ आफूले ग्रहण गर्ने, त्यो चिज भनेको चाहिँ ले चाहिँ के गर्छ अरे भन्दा मृत्यु पछाडि त्यो रौरवीय दण्ड भोग्नुपर्छ, पिपका कुण्डमा डुब्नुपर्छ, गरुड पुराण भने जस्तै त्यस्तो डरलाग्दो स्थिति हुन्छ है तिमीहरू। अनि यसो दुईजनाले सोच्यो, ओहो यो चिज त हामीलाई पो भनेको रहेछ कि क्या हो, हामी दुईजनाको पनि हालत त्यही हुन्छ कि भन्ने खालको सोच जन्मियो अरे दिमागमा, मनोवैज्ञानिक त्यो प्रभाव चाहिँ पऱ्यो। अनि सोचे दुईजनाले अब के गर्ने होला त भन्दाखेरि अब हामी छुट्यौँ, अब हामी अलग हौँ, आफ्नो बाटो लागौँ।
डोटेलसँग उनले त्यसरी एकदम सोचे सल्लाह गरेरै अलग भए,
अब सल्लाह एकदम राम्रोसँग, कुनै झगडा विवाद केही नभइकन, किन पुराणमा त्यसो भन्नुभएको छ पण्डितजीले,
पिपको कुण्डमा जानु बस्नुपर्ने रहेछ,
जानुपर्छ भने चाहिँ त्यो पिपको कुण्डमा त्यहाँ फेरि के भनेको छ अरे पण्डितजीले भन्दाखेरि, यदि तिमीहरूले चाहिँ गल्ती महसुस गरेर, गिल्टी फिल गरेर प्रभु माफ पाऊँ, यो गल्ती हामीबाट भयो भन्दाखेरि तिमीहरू मुक्त हुन सक्छौ, छुट्टिएर बस्यो भने त झन् मजाले मुक्त हुन्छ। पण्डित त्यो
त्यसले प्रेरित गरेछ अलग हुनलाई।
भनाइले उहाँलाई प्रेरित गरिसकेपछि त्यहाँबाट नयनकला छोरी लिएर पति छोडेर नेपाल यो मायाको डोटेलपट्टिको छोरा।
डोटेलपट्टिको छोरी लिएर स्वदेश फर्कनु, नेपाल फर्किनु।
अब यहाँ घरमा माइत घरमा समस्या छ होइन, लामो समय बसेको हुनाले हुन त अब भाइ पनि लिन गएका थिए जानलाई है, अब यता आउने भनिसकेपछि, तर पनि धेरै राम्रो परिवेश परिस्थिति थिएन। अब योगमायाको अब इतिहास बल्ल सुरु हुन्छ, अब योगमायाको मोमेन्ट चाहिँ अब सुरु हुन्छ। अब यो 1973 सालमा उनी नेपाल फर्किन्। नेपाल फर्किसकेपछि मजुवाबेसीमा कुटीहरू बनाएर बस्ने व्यवस्था गरिन् र सुरुमा आउने बित्तिकै तपस्या, कठोर तपस्या, अष्टाङ्ग योग भन्छ नि, आठवटा अङ्गहरूलाई चाहिँ पुरा बाँधेर गर्ने कठोर तपस्या, त्यो तपस्या उनले सुरु गरिन्। केही समयसम्म नखाइकन, जल पनि नलिकन त्यो चिज अब पब्लिकले थाहा पाउन थाल्यो। त्यहाँ यसरी चाहिँ एकजना महिलाले चाहिँ त्यो गर्दैछिन् भन्ने कुरा। मायादेवी पहिले उनको नाम रहेछ, पुरानो नाम मायादेवीले योगमाया हुँदैछिन्। अनि त्यो भइसकेपछि त्यहाँ धेरै मान्छे बचाउनुपर्छ यस्तो यस्तो भन्दाखेरि अब धेरै मान्छेहरू आएर उनलाई त्यहाँबाट निकालेर गरे। र यहाँ होइन, अब व्यवस्थित रूपले तिमीले चाहिँ तपाईँले चाहिँ के गर्नु पर्यो भन्दाखेरि तपस्या गर्नु पर्यो भनेर अर्कै ठाउँमा सारे, त्यहाँ उफ्रौलीटार भन्ने ठाउँमा त्यहाँ बस्न थाल्यो उनका। अब त्यो तपस्या देख्ने बित्तिकै धेरै मान्छे, अब धार्मिक एउटा परम्परा भएको समाज होइन, आध्यात्मिक तिर पनि मान्छे धेरै लाग्ने कुराहरू छ। ओहो यो डरलाग्दो आयो तपस्या, महिलाको तपस्या त भनेपछि सयौँको सङ्ख्यामा अब मान्छेहरू अब त्यहाँ भेला भयो। त्यहाँ भवनहरू बन्न थाले, भवनभन्दा पनि त्यहाँ कुटीहरू बन्न थाले। अब योगमाया तपस्वीले चाहिँ प्रवचन दिन सुरु गर्न थाल्यो। बिहान बेलुका तपस्या हुन्छ। अब त्यहाँनिर प्रसादहरू लिने मान्छे घर छोडिदिए, अब हेर्नुहोस् जग्गा जमिन धन सन सब छोडिदिएर अब डाक्नु परित्याग गरेर अनुयायीहरू मतलब छैन केही पनि।
उहाँका अनुयायी हुन थाले। उहाँमा त्यो ज्ञान कसरी प्राप्त भयो? जस्तो एउटा त तपस्याको कुरा छ, योगको कुरा छ, ध्यानको कुरा छ, त्यो के उहाँले उतै सिक्नु भएको थियो कि अथवा उहाँको स्वाध्ययन अथवा कुनै आफैमा त्यस्तो क्षमता विकास गर्नुभयो?
अब यो अचम्म चाहिँ के भयो भन्दाखेरि त्यो तपस्याले हुन्छ भनेर भन्छन् नि मान्छेहरू, कठोर तपस्या गर्नेहरूले चाहिँ ज्ञान प्राप्ति गर्छन्, ज्ञान आर्जन गर्छन् र त्यो चाहिँ पब्लिकमा फ्लोट गर्छन्, दिन्छन् भन्ने खालको कुरा। र यहाँ पनि त्यस्तै देखिन्छ।
त्यो योगमाया वास्तवमा जस्तो समाज सुधारक अथवा सन्त होइन, एउटा विदुषीकै रूपमा हामी उहाँलाई पेश गर्दैछौँ, त्यो के चाहनुहुन्थ्यो उहाँ समाजमा र उहाँले त्यो अरुण नदीमा हेलिने, जल समाधि लिने र त्योभन्दा पहिले अग्निदाह गर्ने त्यत्रो यत्रो ठुलो जनसमुदाय 240 जना लगभग तयार भएको र रोकिएको पनि मैले तपाईँबाटै यसो थाहा पाएँ। त्यो के चाहनुहुन्थ्यो उहाँ र यो तहको विद्रोह गर्ने हदमा उहाँ प्रवेश गर्नुभएको थियो?
अब त्यहाँनिर उफ्रोलीटार भन्ने ठाउँमा लामो समयसम्म तपस्या गर्नुभयो। त्यहाँ उपयुक्त भएन भनेर उहाँका भक्तहरूले नरेन्द्र बहादुर बस्नेत, गञ्जबहादुर बस्नेत, त्यहाँका स्थानीय मान्छेहरू बस्नेतहरू, त्यहाँका ठुल्ठुला सम्पन्न परिवारका बस्नेतहरू थिए, उनीहरूले चाहिँ जग्गै दिएर गौणनी भन्ने ठाउँमा, जहाँ चाहिँ आज अहिले त्यहाँ ठुल्ठुला भवनहरू बनेको छ, नेपाल सरकारले निकै ठुलो लगानी गरेको छ त्यहाँ। अहिले राम्रो एउटा पर्यटकीय क्षेत्रको रूपमा त्यो विकास हुने अवस्थामा रहेको छ। धार्मिक पर्यटन, सांस्कृतिक प्राकृतिक पर्यटनको, नेचुरल टुरिज्मको लागि पनि त्यो एउटा उपयुक्त ठाउँको रूपमा विकास हुँदैछ। योगमायाको त्यहाँ शालीको स्थापना गरेका छन्, मोहन बस्नेत त्यो प्रतिष्ठानको अध्यक्ष त्यहाँ चाहिँ लागिराख्नु भएको छ। त अब यसरी चाहिँ यो गतिविधिहरू योगमायाले गर्दै जाँदाखेरि अब उनका भक्तहरू बढ्दै गए, होइन, भक्तहरू बढ्दै गए। अब विद्रोहका चेतोहरू चाहिँ कसरी आउँछ, कविता फुर्न थाल्यो। अब सर एकदमै आँसु कवि जस्तो क्रान्तिकारी परिवर्तनकारी एउटा कविताहरू चाहिँ फुर्न थाले। अब यहाँलाई म दुई चारवटा कविता त्यो कविताहरू सुनाउँछु, त्यो सुनायो भने अनि
ल सुनौ सुनौ त, एउटा निरक्षर महिला यो तहमा कविता पुर्याउन सक्ने।
अब यो कविताहरूमा टोटल चेन्जको कुरा गरेको छ, केही पनि राख्नु हुँदैन। अब अहिलेको जुन सामाजिक, आर्थिक, राजनीतिक सम्पूर्ण विषयलाई टोटल अब सिद्ध्याएर त्यसको जगमा नयाँ स्थापना गर्नुपर्छ उनको भनाइ। ती दुई चारवटा कविताका श्लोकहरूले यो पुष्टि गर्छन्। ब्राह्मणहरूको बारेमा पुरोहितको बुद्धि हेर निक्र लिने युक्ति, एउटी गौले 12 जग्गा कहिले हुन्थ्यो मुक्ति, एउटी गौमा 12 जग्गा भन्छ तार्दौ तार्देऊ, तिनै गौले बिन्ती गरिन् पाप विप्रमा सार्देऊ। एउटा गाई यसरी साथ उ गर्दै गर्दै लान्छ नि त, त्यही गाई दियो फेरि अर्को गाई दियो बाहुन है, त्यो गर्नु मिल्दैन भन्ने कुरा। एउटा घरमा श्राद्ध खाई अर्का घरमा आँटे, ग्रहहरू बिन्ती गर्छन् पुरोहितले ढाँटे, विद्या लिनु ब्राह्मणहरूले व्यशासनका धनी, बानी बनियाका काममा लागे उत्तम मणि पनि, व्यापारी भए बाहुन। एकता जनमकी पनि हुँ स्त्री जाति, महिलाहरूको सशक्त भावना, कुलमा पनि हिँड्छु बहुत भारी, को होला यो लोकमा जस्ती अभाकी, तबी बिन्ती गर्छु म दयाका लागि। धर्म थाम्ने निसाफीले, अब राजाहरूलाई शासकहरूलाई ललकारेको छ यहाँ, धर्म थाम्ने निसाफीले यति चाल पाउन्, कुन कुन जातले जुन जुन ल्याउँछ जातमा मिलाउन्। अब बाहुनले यदि तल्लो जातको अन्य कुनै माथिल्लो जात तल्लो ल्यायो भने त्यो तल्लो जातको महिला चाहिँ माथिल्लो जातमा जाने होइन, त्यो माथिल्लो जातको चाहिँ त्यो महिलाको जातमा तल झर्नुपर्छ भन्ने कुरा। दास प्रथाको अन्त्य गरियो राणा चन्द्रशमशेरले खुसी उनले कविता भनिन्, मुलुकका दासी रमाए, राजाले धर्म कमाए, पैसा त धेरै छरिदिए। राणाहरूले गरेको अन्य अत्याचार र दरबारमा बस्ने जनतालाई नहेर्ने भावना व्यक्त भएको कविताको श्लोक। महाराज छन् दरबारमा हेर्न आउँदैनन्, दुखी जनले न्यायनिसाफ सिधा पाउँदैनन्। महाराजका जागिरदारलाई कुछ दोष दिए, जस्तो मनमा उब्जा भयो सोही बताए, जागिरदार लोभी छन् न्याय हेर्दैनन्, मर्नुपर्ने शरीर हो विचार गर्दैनन्। आसामीले साहुले कसो गर्थ्यो भन्दाखेरि ठुला पाथी साना पाथीले दिने, लिँदाखेरि ठुला पाथीबाट लिने, अनि लिखत गरेको छ एउटा, बाउले तिरिसकेका हुन्छ, बाँकी नै छ भन्दै छोराबाट असुल्ने। आसामीले पहिले कर्जा तिरिसकेछ, साहु भन्ने लोभीले त बाँकी भनेछ। लोनाथ जगतको सबास छोड्छु, पासा जति छन् यी चुडाइ तोड्छु। अब म केही बाँकी राख्दिनँ, मैले जिउ छोडेँ, अब म सङ्घर्षको मैदानमा उत्रेँ। मार्छन् कि भन्ने डर छैन मलाई, मार्छन् कि भन्ने डर छैन केही, आखिर काल गतिको छ भिरैको देही। यो ज्यान त मर्ने नै हो, मर्न किन डराउँछु म, मर्दिनँ, मर्न डर छैन। र उनले टोटल चेन्जको कुरा यो कविताको श्लोकमा गरिन् यसरी: बिजुली र वज्रसँगै असिना भई झर्ला, त्यसै बेला जगतभरमा को को होलो पर्ला, हावा चल्ला वृक्ष डल्ला, पानी बगाउन सृष्टि सफा गर्नुहुन्छ धर्म जगाउन। केही प्रतिनिधिमूलक कविताहरू मैले यहाँलाई सुनाएँ। अब यो
त यो के धार्मिक, सामाजिक, राजनीतिक यो तीनवटै क्षेत्रको विकृति र विसङ्गति छ, त्यसकारण यसमा सुधार जरुरी छ भन्ने उहाँमा चेत थियो। यो कविताको सारमा त्यस्तै अर्थ लाग्छ।
अब यो सर्वार्थ योगवाणीमा रहेका 234 श्लोकहरूले मैले के भन्दैछु भने, म कविता साहित्यतिर पनि साहित्यिक गतिविधिमा एक्टिभ छु, हिँड्छु है, त्यहाँ मैले भन्नु गर्छु नेपाली साहित्यको विकासको इतिहासमा योगमायाको नाम किन आएन? म साहित्यकारलाई प्रश्न गर्छु, त्यो नाम राख्नुपर्ने हो कि नै? यस्तो आँसु कवि जसले त्यो बेलामा यो 97 सालको घटना त हामीलाई याद छ नि, प्रजा परिषदको आन्दोलन 4 जना शहीद बनाएको होइन र जुद्ध शमशेरले, त्यही मान्छेसँग भेटेकी हुन् जुद्ध शमशेर, जसले लोकतान्त्रिक आन्दोलनको लागि प्रजा परिषद आन्दोलनमा सक्रिय भएर जाँदाखेरि 4 जना शहीद व्यक्तित्वलाई शहीद बनाएको छ। थुप्रै मान्छे, गणेश मान्छे आजीवन जेल सजाय भोग्ने अवस्था पुगेको, धेरै मान्छेहरूको बिचल्नी भएको छ। त त्यस्तो मान्छेको शासनको समयमा अथवा त्योभन्दा अगाडि नै उनले त्यो काम गर्यो। अब यिनले के गर्न थालिन् त भन्नुहुन्छ भने प्रेमनारायण भण्डारी काठमाडौँ पठाइन्। अब यो मान्छेसँग केन्द्र सरकारसँग सम्पर्क गर्नु पर्यो। यसले के पुष्टि गर्छ त भन्दाखेरि उनी ठुलो चेन्ज, समाजको चेन्ज भनेको केही व्यक्ति समाजका मान्छेहरू बसेर मात्रै परिवर्तन हुन सक्ने अवस्था होइन। यसको चाहिँ राजनीतिक शक्ति पनि त्यसमा इन्भल्भ हुनुपर्छ, उनले साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ। त्यो चिजको लागि प्रेमनारायण भण्डारीले काठमाडौँ पठाइन्
राणाहरूलाई भेट्न, श्री तीनलाई भेट्न,
भेट्न। 1986मा उनी आए, एकचोटि चन्द्र शमशेरसँग भेट्ने प्रयास गरे, भेट्न दिएनन्। पछाडि 88मा जुद्ध शमशेर के अरे भीम शमशेर भेट्ने प्रयास गरे, त्यो पनि भएन। भाग्यले 1993मा उनको भेट के अरे चाहिँ भयो जुद्ध शमशेरसँग। अनि जुद्ध शमशेर उनी काठमाडौँ आएर काठमाडौँ एउटा मुभमेन्ट सिर्जना गरे। जसरी योगमा आएकी छैनन्, योग प्रेमनारायणलाई पठाइन्।
योगमाया काठमाडौँ आइन्, जो योगमाया प्रेम
योगमायाको मुभमेन्ट अब काठमाडौँमा पो सुरु भयो त अचम्मसँग त। हरे राम प्रभु भनेर उनको चर्चा सुरु भयो। न्यु रोडमा काठमाडौँका गल्ली गल्लीमा बाजा गाजा सहित धेरै मान्छेहरू हरे राम प्रभुको पछाडि लागे। अब हरे राम हरे राम गर्दै कीर्तन गर्दै बाजा बजाउँदै यिन लागे। कवि प्रसाद पण्डित काठमाडौँका चर्चित पण्डितहरू पनि उनको पछि लागे। रघुनाथ तिवारी, कवि प्रसाद, छवि प्रसाद, अहिले पनि उहाँका पनातीहरूले यहाँ पशुपतिमा एउटा सङ्गीत के नाट्य केही खोलेको छ, गौतमका पनातीहरूको त्यहाँ छ।
कवि प्रसाद गौतमका छन्,
त भनिसकेपछि त्यहाँनिर भइसकेपछि के हो त प्रेमनारायण? अब काठमाडौँ र भोजपुरको बिचमा पत्राचार हुन थाल्यो। अब काठमाडौँ यज्ञनिधि भन्ने एकजना, यहाँलाई म सुनाउँ, यज्ञनिधि भन्ने एकजना पण्डित थिए र योगमायालाई काठमाडौँका पण्डितहरूले कसरी सम्मान गर्थे र कसरी चाहिँ चिठीमा के लेख्थे, सम्बोधनै 5000को छ।
कृपया।
जस्तो 91 सालमा यज्ञ प्रसादले योगमायालाई लेखेको पत्रमा स्वस्ति श्री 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 परमहंस योगेश्वर सिद्धेश्वराचार्य धर्मप्रवर्तक शान्तिवर्ता अभयदाता जीवेश्वर सर्वत्र प्राणीमात्र हितकर्ता लोको पद वहन्ता संस्कृतमा छ है, पृथ्वी भारतद्वारा कारण नियन्ता धर्मस्थापनार्थाय सम्भवेश्वर भो प्रभु तव कृपा भिला लासिणो यज्ञ प्रसाद श्रवण कोटिश प्रणव दाय सन्तु। यस्तै यस्तै अब मैले लामो भन्नु पर्ने यो के हो त भन्दाखेरि अब मैले पनि बुझेको छैन, म यही कुरो अनुमान गरौँ, संस्कृतमा रहेछ त्यो चाहिँ योगमायालाई सम्मान सूचक शब्दहरूले भरिएको चिठी सुरु गरेको छैन, अगाडिपट्टि भूमिकामा यत्रो छ पूजनीय हो।
यति लामो रहेछ त्यो। पूजनीय, त्यति पूजनीय हुनुहुँदो रहेछ, विद्वान विदुषीहरूको पनि पूजनीय।
यो त्यत्रो व्यक्तित्वहरूले पनि त्यो किसिमले सम्मान गर्दा रहेछन् भन्ने कुराको चाहिँ हो। त अब काठमाडौँमा चाहिँ यिनै व्यक्तिहरूले चाहिँ त्यहाँनिर चाहिँ गतिविधि गर्न थाले र अब राणाहरू पनि त्यसलाई वाच गर्न बाध्य भए, प्रेमनारायणलाई भेट्नको लागि उनीहरू बाध्य भए र भेटेर लु ठिक छ न त, योगमायालाई ल्याऊ भनेर
प्रेमनारायणले जुद्ध शमशेरसँग भेटे।
भेटे र योगमायाको बारे इन्फर्मेसन दिए। दिइसकेपछि लु ल्याऊ म भेट्छु भनेर भेटे।
काठमाडौँ योगमायालाई तपाईँलाई पुरा भक्तहरूको टोलीसहित काठमाडौँको लिन जानेछन् है, हिँडेर त हो, महिना दिन कति हिँडेर डोलामा बोकाएर ल्याउनु पर्ने। अनि ल्याइसकेपछि कहाँ भेट्ने भन्दा पशुपति वज्रघर भन्ने छ पशुपतिमा, हजुर, त्यो ठाउँमा भेटघाटको व्यवस्था मिलाइयो।
वज्रघरमा
जुद्ध शमशेर त्यहाँ गए र गइसकेपछि योगमायाका भक्तहरू पनि आफै
जुद्ध शमशेर आफै गए योगमायालाई भेट्न वज्रघरमा, पशुपतिको वज्रघर, त्यो सेतो घर मलाई थाहा छ।
गए वज्रघरमा हो। त्यहाँ गइसकेपछि छलफल अब बहस सुरु भयो। अनि योगमायाले भनिन् अब यो टोटल चेन्जको यहाँनिर जरुरी छ, सबै विकृति र विसङ्गतिले भरिएको छ समाज, राजनीति पनि त्यस्तै छ। अब तपाईँले केही मागहरू राखियो भनेको छ, 26 सूत्रीय भनेको छ, ठ्याक्कै त्यस कारण सूत्रबद्ध रूपमा त नभए पनि विषयवस्तु त्यहाँ धेरै उठाइएको हुनुपर्छ भन्ने लाग्छ र चाहिँ तपाईँले चाहिँ यो सबै सुधार चाहिँ तपाईँले गर्नु पर्यो, यसमा चेन्ज ल्याउनु पर्यो भनेर भन्नु। ठिक छ, म गर्छु हो।
जुद्ध शमशेरले भने।
अब तपाईँलाई यो कहिलेको भन्दा 93 साल, अब यो 93 सालमा यहाँ आउनुभन्दा अगाडि योगमाया तपस्या तपाईँलाई कहाँ भने यो खम्पालुङ हिमाल एक वर्षको तपस्या, एक वर्षसम्म लामो तपस्या खम्पालुङ हिमालमा जहाँ हिउँ पर्छ, हिउँ 12 महिना 12 हिउँ पर्ने ठाउँमा तपस्या गरेर बसेको छ। चापापट्टि तोरीबारी भन्ने ठाउँमा तपस्या गरेर बसेको छ। गौडेरीमा त तपस्यै तपस्या, त्यो तपस्या देखेरै मान्छेहरू चाहिँ अब एकदमै के हो यो अचम्म, यो जादु, कविता त्यस्तो छ, तपस्या त्यस्तो छ, अभिव्यक्ति त्यस्तो छ, बिहान बेलुका तपाईँलाई आरती भजन हुन्छ, अनि त्यहाँबाट प्रवचनहरू हुन्छन्, जीवन दर्शनको बारेमा व्याख्या हुन्छ, आध्यात्म चिन्तनको बारेमा त छलफल बहस हुन्छ। त मान्छे त धेरै मान्छेहरू यतातिर लागेका छन्, काठमाडौँमा त्यस्तै छ, उतातिर। अनि जुद्ध शमशेरसँग भेट गरिसकेपछि त्यो खालका मागहरू राख्ने कुरा भयो। अनि उनी भोजपुर गइन्, उता इन्डिया हुँदै उता ट्रेनबाट है भोजपुर फर्किन्, आफ्नै ठाउँमा कर्मतलमा गइन्।
फेरि भोजपुर फर्किन्।
र
विक्रम सम्वत 1993 को घटना,
93को कुरा। अब 2 वर्ष पछाडि 1995 साल कार्तिक 27 गतेको डेटलाई तोकेर हजुरले अघि क्वेसन गरेको एन्सर म गर्दैछु। यदि मसँग भेट हुँदाखेरि जुद्ध शमशेरले जुन माग पुरा गर्छु भनेर भन्नुभएको छ, त्यो मागहरू पुरा भएनन् भने म लगायत 240 जना मेरा भक्तहरू सहित म अग्निदाह गरेर चाहिँ जीवन समर्पण गर्छु, जीवन त्याग गर्छु।
विक्रम सम्वत 1995
1995 कार्तिक 27 गतेका दिन तोकिएको छ र हो, अब म भन्दैछु यसलाई।
आगोको खलियामा
त्यो कागजमा लेखिएर टाँसियो, उनका भक्त थिए, विद्वान विद्वान ट्यालेन्ट लेख्ने पढ्ने त कति छन् कति नि, उनी पनि निरक्षरी हुन्। भोजपुर, शङ्खासभा, धनकुटा लगायत विभिन्न ठाउँहरूमा चाहिँ तेह्रथुम लगायत ठाउँमा टाँसियो। यसरी चाहिँ 240 जना मान्छेहरू, यो नामै छ, आत्मनाम नामै लेखिएको छ, 240 जना फलाना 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 मान्छेहरू।
आत्मदाह गर्दैछ।
डरलाग्दो विषय आयो। अनि अग्निदाहको लागि तयारी सुरु भयो। रुखहरू काटिए है, चिलाउने बोट धङ्गेरी है, उत्तिसका रुखहरू काटिएर सुकाउन थालियो, आगोमा एकारे चाहिँ घाममा सुकाउन थालियो। अनि त्यस अघि तयारी हो, त्यति त डर्ने जानु हुनु पऱ्यो नि त, दाउरा पनि चाहियो।
अग्निदाहको तयारी छ 240 जनाको।
त्यसपछि टिनका टिन घिउहरू पनि व्यवस्था गरिँदैछ, तेलहरू घिउहरू होइन। अनि खाल्डा पनि त खन्नु पऱ्यो नि त, 240 जनालाई चाहिँ गर्नको लागि त दाउरा राख्नुको लागि त त्यसै डढे त कुरा भएन, दाउरा मिलाएर राख्नु पऱ्यो, त्यसमाथि आगोमा होमिने कुरा हो भनेपछि खाल्डाहरू बनाउनु पऱ्यो। यो सम्पूर्ण तयारी पुरा भयो। यो कुराको जानकारी सरकारलाई भइसकेको छ, किनभने यिनीहरूले एउटा गल्ती ब्लन्डर के गरे भन्दाखेरि जानकारी दिने गरी टाँसे भित्तामा। सरकार त्यसरी आफ्ना जनताहरू अग्निदाहमा गएको हेरेर बस्न सक्ने, मुखदर्शक भएर बस्न सक्ने अवस्था थिएन, त्यो स्वाभाविक कुरा हो। भोजपुरमा थिए त्यस बेलामा बडा हाकिम गरुडध्वज
गडुलधोज कार्की बडा हाकिम, ओखलढुङ्गा मामखाका हुन् उनी,
कार्की, बडा हाकिम ओखलढुङ्गा मामका, हजुर। अनि धनकुटामा त्यस बेला थिए बडा हाकिम माधव शमशेर। यो कुराको दुईजनाको सम्पर्क हो, आवा सिस्टम छ नि त, आवाबाट कुराहरू हुने जबरा, यी दुईजनाको बिचमा कुरा हुँदै यसो यसो भइरहेछ भोजपुरमा भनिसकेपछि अब यसलाई हामीले रोक्न उपाय गर्नु पर्यो।
माधव शमशेर जबरा
कस्तो उपाय गर्नु पर्यो त भन्दा सेनै परिचालन, पुलिस सेना अब त्यतिखेर मिलिसिया जे छ आफूसँग हतियारसहित त्यहाँ पठाउने। र यिनीहरूले के गरे भन्दाखेरि 500 फौज, भोजपुर र धनकुटाको मिलाएर करिब 500 फौज, ठुलो सङ्ख्या, 240 मान्छे छन् नि त त्यहाँनिर जाने भनेको। 240 जाने बेलामा अरू पनि मान्छे होलान्, पब्लिक पनि आउलान्, सायद हजारौँ मान्छे त्यहाँ भेला होलान्। त्यो चिजलाई त रोक्नुपर्ने अवस्थामा चाहिँ त्यही अनुसारको फोर्स त्यहाँ पठाइयो। कतिखेर पठाइयो भन्दाखेरि त्यो कार्तिक 27 गते भनेको त्यो 26 गते बेलुका साँझमा ठ्याक्क पुग्ने गरी त्यहाँ पुग्यो। स्वाट्टैसँग तपाईँलाई त्यो एरिया घेरिदियो, जहाँनिर खाल्डो दाउरा गरिने रोक्न जहाँ जुन ठाउँमा अग्निदाहको योजना गरिएको छ त्यो ठाउँलाई उसले इनसर्किल गर्यो, घेरिदियो।
अग्निदाह हुनबाट रोक्नका लागि।
सबै मान्छे त्यहाँ बसिरहेछन्। बसिसकेपछि कतिपय मान्छे थाहा पाएर भागे पनि होइन। र महिलातर्फका 4-5 जना है, योगमाया अनि के गङ्गा भन्ने अर्की छिन्, अनि अर्की नैनकला भन्ने है, दुखना भन्ने। गङ्गा भनेको चाहिँ भाइ बुहारी, भाइ बुहारी, भाइ कि बुहारी, भाइ र बुहारीको झगडा भयो हेर्नुहोस्। भाइ चाहिँ योगमायालाई नमानी फटायो भनेर भन्ने, बुहारीले कहाँ हुन्छ जान्छु म भनेर बुहारी त्यसरी लागि, भाइ बुहारी पनि लागेकी थिइन्। र यी 4-5 जना मान्छे महिलाहरूलाई र 11 जना पुरुषहरूलाई त्यस बेला तत्काल पुलिसले पक्राउ गर्यो।
पक्राउ गर्यो, हिरासत।
र यी महिलाहरूलाई भोजपुरको सिद्धकाली भन्ने ठाउँमा लगेर राखियो। कडा सजाय गरिएको छैन, हतकडी सटकडी के लागेको छन्, तर अरूलाई चाहिँ हतकडी लगाएर धनकुटामा लगेर जेलमा अलिक कठोरसँग राखियो र उनीहरूलाई 3-4 महिना पछाडि मुक्त गरियो महिलाहरूलाई होइन, योगमायाहरूलाई चाहिँ। र उनीहरूलाई चाहिँ 98 सालसम्म चाहिँ क्रमशः 6-6 महिनाको उल्लेख गरेर त्यो आदेश भयो, त्यसरी चाहिँ छुटकारा गरियो। त भनिसकेपछि अब यो हो
अब सवाल रह्यो, जुन उहाँहरूले त्यो अग्निदाह गर्न नपाएपछिको विकसित घटनाक्रम हेर्दा 68 जना स्वयं योगमायासहित 68 जनाले अरुण नदीमा जो जल समाधि लिए नि अथवा विद्रोहको रूपमा, त्यो चाहिँ कसरी भयो त्यो सुनाउन।
अब यो घटनामा पुलिसबाट पक्राउ गरियो। गरिसकेपछि टेकबहादुर बस्नेत भन्ने एकजना मान्छे थिए, जो चाहिँ जसको छोरासँग चाहिँ मैले भेटेको थियो र तपाईँलाई चाहिँ जलसमाधि जाने मान्छे थिए टेकबहादुर बस्नेत, जो जेल परेका थिए। त्यहाँबाट जेलबाट भागेर 6 महिना जेलबाट भागेर धनकुटा जेल भागेर आसाम पुगेछन् ती, इन्डिया बसेर आए, 98 सालतिर आए, असार महिनाको मध्यतिर आए, असार 22 अस्ति भर्खर गयो, हाम्रो कार्यक्रम पनि भयो योगमाया सम्बन्धी। अनि उनी आए, आइसकेपछि लुकेर आए, आइसकेपछि उनले चाहिँ अब अग्निदाहको असफल भयो, अब चाहिँ थाहै नदिकन जलसमाधि लिनुपर्छ। योगमायाले के भन्नु थाल्ने भन्दाखेरि ऊ राजनीतिक पऱ्यो त सामाजिक सुधार कुरा त एकातिर विद्रोहको रूपमा छँदैछ, अर्को कुरो धार्मिक आध्यात्मिक कुरा पनि त्यहाँ जोडिएको छ। अब नयाँ युग सुरु हुन आँट्यो, 2000 साल आउन आँट्यो होइन, 100 वर्ष नयाँ युग सुरु हुन आँट्यो। हामी अब यत्रो आध्यात्मिक चेत सुरुमा यो अवस्थामा पुगेका छौँ, अब हामी मुछाइ हुनु हुँदैन नयाँ युगसँग, हामी पुरानो युगका मान्छे, हामीले पवित्र बनाइसकेका, शुद्ध बनाइसकेका छौँ, मुछाइ अब गर्नु हुँदैन, अब हामी जानुपर्छ भन्दाखेरि उनले भक्तहरू सन्तुलन गरिन्, उनका धेरै मान्छेलाई सपोर्ट गरे र तिनै टेकबहादुर बस्नेत यहाँ आएर चाहिँ उनी चाहिँ आएको 7 दिनमै उनी चाहिँ थाहै नदिकन 68 जना भक्तहरूसहित चाहिँ उनी जलसमाधि लियो। र जलसमाधि जाँदाखेरि चाहिँ तपाईँलाई चाहिँ टाउकोमा टपरीमा दियो बत्तीहरू बालेर म बिहानै नुहाइधुवाइ गरेर है, त्यो दिन शनिबारको दिन 22 गते होइन, शुद्ध एकदम पवित्र भएर अनि गहना सहना खोलेर त्यहाँ राखेर सबै थोक है त्यही किनारमा राखेर अनि तपाईँलाई चाहिँ धुपबाती गरेर अनि भगवान्को नाम जप्दै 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 गरेर लाइन।
शुद्ध भएर केही नखाइकन किनारामा राखेर
अनि त्यस बेलामा
सबै 68 जना लहरै लाइन लागेर
त्यो दिन 66 जना योगमायासहित 66 जना त्यो दिन गए है, जम्प गर्दै हाम फाल्दै गए।
66 जना
र केही मान्छेहरू चाहिँ
के सर्वाङ्ग अवस्थामा भन्ने बुझिन्छ कि केही कपडा
के कपडा लागेको सर्वाङ्ग त केही भनेको छैन अहिलेसम्म होइन, किनभने त्यहाँ हेर्ने देख्ने मान्छे कोही कोही मान्छे लुकेर हेर्दै थियो र कतिपय मान्छे त्यहाँ केही गहनाहरू पनि त्यहाँ पछि लिएर गए भन्ने पनि कुरा गरेका छन्। तर केही मान्छे चाहिँ एउटा चाहिँ त्यहाँको नाउ ख्याउने मान्छेहरू कोही थिए त्यहाँ माझीहरू, उनीहरू चाहिँ त्यहाँ यसो हेरेर बसेका थिए भन्ने खालको कुरा गर्छन् र तिनीहरू चाहिँ त्यहाँ त्यसरी गए।
माझी
र के भनिएको छ भन्दाखेरि ती बच्चाहरू जो 2 वर्ष 4 वर्ष 6 वर्षका बच्चाहरू थिए तिनीहरूलाई चाहिँ आमा बुवाले चाहिँ यसरी च्यापेर चाहिँ त्यहाँ गएको र जाँदाखेरि उनीहरू कोलाहल गरेर रोएको, डराएर बच्चाहरू रोएको भन्ने खालका कुराहरू पनि आएका छन्।
बच्चाहरू डराएको, मतलब बालबालिकाहरू पनि थिए, ज्येष्ठ नागरिक पनि थिए, अधवैँसे अर्थात् उमेरदारी जवान युवा युवतीहरू सबै थिए।
थिए हो। अब एकजना जो टेकबहादुर बस्नेतका छोरासँग मैले सम्पर्क गरेका थिएँ, चस्मा दस, अब उनी चाहिँ के होइन बितिसक्नु, उहाँ चाहिँ त्यो रिसर्च गरेको बेला हुनुहुन्थ्यो।
त्यो चस्मदित उनी त्यो प्रत्यक्षदर्शी हुन् त्यस बेला, अझै जीवित हुनुहुन्छ उहाँ।
बेलुका बेलुका उहाँ चाहिँ के अरे चाहिँ गाईबस्तु गोठमा जाने, राति गोठ रुङ्नुपर्ने, उहाँ जानुहुन्थ्यो। बिहान घरमा आएर खानासाना खानुहुन्थ्यो। त्यो दिन घरमा आउँदाखेरि कोही पनि ढोका पुरै खुल्ला छ, बुवा पनि हुनुहुन्न, आमा पनि हुनुहुन्न, सानो 4 वर्षको भाइ थियो, बहिनी थियो, कोही पनि छैन, अनि फुपूहरू पनि छैन भन्दा राति नै गइसके सबै उहाँ हेलेर सबै सिद्धियो भन्दाखेरि उहाँ एक्लै पर्नुभयो। उहाँका दाजुभाइ चाहिँ बिहा गरेर अलग जानुभएको थियो र यसरी चाहिँ यो जल समाधि लिएर 68 जना चाहिँ उहाँ चाहिँ योगमाया चाहिँ समाप्त हुनुभयो।
अब सवाल के रह्यो भने एकदम संक्षिप्तमा बताइदिनु होला, योगमायाले जुन ढङ्गले विद्रोह गर्नुभयो त्यसको नेतृत्व जसरी उहाँले गर्नुभयो, इतिहास, तपाईँ एउटा इतिहासको प्राध्यापक, यो यत्रो समयसम्म किन यो छायामा पर्यो?
हो ल हजुर।
यो चान्चुने र सामान्य प्रकृतिको विद्रोह देखिँदैन यो उस समयमा।
हजुर हजुर
हामी शहीदहरूका बारेमा कुरा गर्छौँ, योगदानका बारेमा कुरा गर्छौँ, कैयौँ मानिसहरूको योगमायासँग तुलना गर्दा गौण देखिन्छ। उहाँले त्यो तहको योगदान गरेको अर्थात् समाजमा परिवर्तनका लागि प्रयत्न गरेको देखिन्छ। यो के कारणले छायामा पर्यो? यो
अब यो भन्दा तपाईँलाई चाहिँ समाज सुधारको क्षेत्रमा यिनको कन्ट्रिब्युसन मैले लेखेको छु। नारीहरूलाई उनले ठुलो सम्मान दिएर त्यो बेलामा उनका भक्तहरूमा पुरुषले चाहिँ श्रीमतीलाई इज्जत गर्नुपर्ने र कतिपय पतिले चाहिँ श्रीमतीलाई तिमी भन्नुपर्ने, तिमी भन्थे। आज त हामी तम भन्छौँ, श्रीमतीलाई तिमी भन्नुपर्ने है। नारीलाई जातपातको कुरो त्यहाँ विद्रोह गरिएको छ। सती र दासको सती प्रथा उनीहरूले कुरा गरेको छ, दास प्रथा उनीहरूले, यो सामाजिक सुधारको कुरा छ। सामाजिक प्रथाको मैले कुरा गरिसकेँ। धार्मिक विकृतिको विरुद्धमा आवाज उठाएको छ होइन, राजनीतिक विकृतिको कुरा उठाएको छ, जीवन दर्शनको कुरा छ र नेतृत्वदायी भूमिका जुन क्षमता र सामर्थ्य योगमायाले देखाइन् होइन, त्यो चिज वास्तवमा विचित्र कुरा छ। त्यो बेला भनेको त राणालाई चित्त बुझेन भने त 98 सालको कुरा हो, 97 405 बनाइदिन सक्थ्यो नि त। तर एउटा सन्तलाई राणा जुद्ध शमशेरले त्यो हिम्मत गरेनन्। उनले उठा के रहेछ, उनले अलिक धार्मिक जुद्ध शमशेरमा धार्मिक प्रवृत्तिका मान्छे पनि त त्यो स्थितिमा उनले त्यसलाई केही पनि गरेनन्।
पाप लाग्छ भन्ने काहीँ न काहीँ त्यो धर्मको केही आस्था धार्मिक थियो।
तर अन्तिममा चाहिँ अब कतिपयले यो चाहिँ अब यो योगमायाको बारेमा किन आउन सकेन त्यत्रो लामो समयसम्म, वास्तवमा मलाई पनि त्यस्तो लाग्छ। म एउटा इतिहासको प्राध्यापक भएको हुनाले मेरो आफ्नो जिल्लाको ठाउँको गाउँको यत्रो विषय छ, त्यो डम्बरबहादुर बस्ने भन्ने मान्छे जसले त्यो लेख्थ्यो त्यो मान्छे मेरो हजुरबा वकिल हुनुहुन्थ्यो मेरो घरमा। 50 साल मैले कति देखेको भेटेको मान्छे हुनुहुँदो रहेछ हेर्नुहोस्, उहाँ 53-54 सालमा बित्नुभयो। यदि त्यो चिज यस्तो छ भन्ने कुराको जानकारी मलाई भएको त म 50 साल उहाँ आँखो देखा हाल त्यत्रा कुराहरू कति सामग्रीहरू बटुल्थेँ होला, धेरै कुरा योभन्दा बढी कुरा आउँथ्यो होला नि त। त्यो चिजको बारेमा धेरै जानकारी भएन र अल्टिमेटली यो विषयमा जानकारी राख्ने भनेको पछिल्लो समयमा उत्तम प्रसाद पन्त उहाँले सुरुमा गर्नुभएको हो र नेपालीमा र बाहिरमा चाहिँ बारबारा निर्विअजित र यसले चाहिँ विदेशीहरूबाट चाहिँ अब खोज अनुसन्धान यो पनि आकस्मिक भयो। उहाँले त राति त्यो गीत नसुनेको भए त भोलिपल्ट के हो भनेर त खोजी गर्नुहुन्थेन नि त।
म यहाँ दुईवटा है, म कार्यक्रमको अन्त्यतिर आएँ कि दुई विषयको अलिक प्रश्न पारिदिनुहोस्।
हजुर लु हजुर लु लु
एकजना अमेरिकीले चासो देखाएका छन्, यो विषय उठेको छ। अर्को बेलायतीले चासो देखाएका छन्, तर नेपाली समाजमा यसको खास चर्चा भएको देखिँदैन। जुन नेपालको परिवर्तनको सन्दर्भको कुरा गर्दा र विदेशीहरूको चासोसँग कुरा गर्दा कतै न कतै यो कुनै बाह्य शक्तिहरूसँग केही न केही उहाँको सम्बन्ध सम्पर्क वा उनीहरूको चासोसँग जोडेर हेर्ने विषय पनि कतै बन्न सक्छ कि सक्दैन? यो
त्यस्तो खालको चाहिँ लाग्दैन। यो एकदमै विशुद्ध आन्तरिक र एउटा स्वतःस्फूर्त रूपमा जन्मिएको कुरा हो।
होइन, होइन, आन्तरिकै हो।
यो कुनै योजनाबद्ध प्री प्लान भन्ने कुरा यो हुँदैन। र बारबारा निर्विअजित माइकल हर्टले पनि विश्वका धेरै महिलाहरूको बारेमा खोज अनुसन्धान गर्ने समाजशास्त्री हुन् होइन, समाजको अध्ययन गर्ने मान्छेहरू नेपालमा कुनै उपायले कहीँ तरिकाले भोजपुर पुगेको बेलामा, त्यो ठाउँमा पुगेको बेलामा र राति सुतेको बेलामा गीत सुनेको कारणले मात्रै हो। र त्यसैले यसमा कुनै खालको अर्को कुरा केही देखिँदैन र एउटा कुनै कुनै सर केही पनि छैन, केही पनि छैन।
राजनीतिसँग यसको कुनै उनीहरूको पश्चिमाहरूको कुनै सम्बन्ध छैन यसको अर्थ।
किनभने यो विषय भनेको त तपाईँले धेरै पुरानो कुरा भयो नि त।
मैले यसकारण भनेको कि नेपालको राजनीतिमा विदेशीहरूको चासो, उनीहरूको चिन्ता र आफ्नो अनुकूलको व्याख्या गर्ने प्रयत्न हुन्छ र काहीँ न काहीँ त्यो अलिकति नेतृत्व पङ्क्तिमा रहेका मानिसहरूको लिङ्क जोडिएको देखिन्छ कि हरेक पटक, त्यसकारण कतै छ कि भन्न खोजेँ।
यसो भन्नु हो। अब यसो छ, यसो यो दुईजना मान्छेहरू भनेको योगमायाको बारेमा मात्रै खोज गरेका मान्छेहरू होइनन्, अन्य थुप्रै नेपालको थुप्रै विषयहरूमा खोज र अनुसन्धान गरेको हुनाले निसन्देह त्यो धेरै खोजहरू मध्येको एउटा खोजको विषय मात्रै हो त्यो।
अब एक विषय, जुन ढङ्गले नेपालको इतिहास जसरी कोरिएका छन्, जसरी लेखिएका छन्, भनिन्छ नि इतिहास विजेताको चाहिँ राम्रो ढङ्गले लेखिन्छ, महान थिए, एकदम विशाल भयानक व्यक्तित्व हुनुहुन्थ्यो उहाँ भनिन्छ।
त्यसैले
जो पराजित छ उसलाई चाहिँ भिलेन अर्थात् नकारात्मक रूपमा, यो चाहिँ अपराधीको रूपमा पेश गरिन्छ है। त हाम्रो जो नेपाली समाज छ कहीँ न कहीँ शक्तिका पुजारीहरूको वर्चस्व रहन्छ, निरन्तर त्यस्तै देखा पर्दछ। एउटा आयो त्यो महान बन्छ, अर्को आयो त्यो महान बन्छ, अनि जो पराजित छ उसलाई भिलेनको रूपमा अथवा अपराधीको रूपमा पेश गर्छन्। इतिहासकारहरू पनि त्यही ढङ्गले पेश भएको देखिन्छ। यो दुर्भाग्य छ। त नेपाल सरकारबाट जो शासकहरू छन्, राज्य समिति खास गरी राज्यबाट योगमायाका बारेमा एकदम संक्षिप्तमा भन्नुहोस् त, के गरियोस्, के गरिनु चाहिँ ठिक हुन्छ, केही तपाईँ यसको उहाँको योगमायाका बारेमा तपाईँले यत्रो पुस्तक प्रकाशित गर्नुभएको छ, किनभने योगदान हो, तपाईँ एउटा इतिहासको प्राध्यापक भएको हुनाले उहाँको योगदानको कदर स्वरूप आम मानिसमा जाओस् भनेर तपाईँले यो पुस्तक सार्वजनिक गर्नुभएको छ, लेख्नु भएको छ। के चाहनुहुन्छ तपाईँ, के होस् भन्ने चाहनुहुन्छ संक्षिप्तमा कृपया?
सरकारले अहिले केही काम चाहिँ गरेको छ। अब यो चाहिँ जस्तो काम भनौँ, योगमाया आयुर्वेद विश्वविद्यालय अहिले यही भोजपुर यही सङ्खुवासभाको एरियामा अहिले नयाँ विश्वविद्यालय स्थापनाको उसले प्रयास गर्दैछ।
जस्तै
योगमायाको नाममा विश्वविद्यालय स्थापना भएको छ र योगमायाको नाममा वास्तवमा हामीले नै त धेरै नै सङ्घर्ष गरेरै हो होइन, घचघचाएरै हो। योगमायाको नाममा टिकट प्रकाशित गर्यो, 10 रुपियाँको टिकट है। त्यस पछाडि योगमाया राष्ट्रिय पुरस्कार चाहिँ 2 वर्ष अगाडि स्थापना भएको छ, मैले भने त्यो पनि मैले प्राप्त गरेँ हो। र निजी क्षेत्रमा पनि धेरै कामहरू भएका छन्। त गभर्मेन्टले अब केही यसमा अलिक चासो देखाएको छ र गभर्मेन्ट सरकारले चाहिँ अब गौणेनीमा र मजुवाबेसीमा जहाँ योगमायाको के अरे चाहिँ तपस्या गरेको थियो त्यो ठाउँहरूमा चाहिँ लगानी गरेको छ, त्यहाँ चाहिँ निर्माण काममा उसले मद्दत गरिरहेको छ र केही गरेको छ, नगरेको भन्ने होइन। र यसको लागि अझै बढी हामी झकझगाउनु पर्ने, हामी यसमा लागेका रिसर्च खोज अनुसन्धान लागेका मान्छे अझै झकझगाउनुपर्छ। र योगमायाका नाममा छात्रवृत्तिहरू हुन सक्छन्, योगमायाका नाममा शालिगहरू कतिपय ठाउँमा निर्माण पनि भएका छन् र यसलाई चाहिँ गभर्मेन्टले सरकारले पनि विशेष चासो दिएर चाहिँ यसमा अझ थप खोज अनुसन्धानका विषयहरू पनि उसले सञ्चालन गर्न सक्छ। र धेरै रिसर्चहरू भएका छन्, छरपष्ट छन्, त्यसलाई सङ्गठित रूपले चाहिँ एउटा सिङ्गो भोल्युमको रूपमा निकाल्नुपर्ने अवस्था छ,
योगदान गर्नेहरूको सम्मान, कदर र इज्जत गर्न जान्नुपर्छ, होइन त?
कदर गर्नुपर्छ। हजुर, एकदम
हस्, तपाईँसँग अरू विषय पनि उठान गर्न चाहन्थे, म समयले यतिसम्म साथ दियो, कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ है त यहाँ।
धन्यवाद यहाँलाई पनि। हस्।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर गोविन्दमान सिंह कार्की, इतिहासका प्राध्यापक, समसामयिक विषय, कैयौँ चासोका विषय, योगमाया हो कुन, को र कसरी बुझिनुपर्छ, यही वरिपरि केन्द्रित रहेर गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।